हामी यो पुस्तकलाई अलिक रेकर्डिङ गर्दै दोहोऱ्याउँदै अध्ययन गर्नेछौँ, पढ्नेछौँ। यहाँनिर धेरै पदहरू छैनन्, कम्ती नै छन्, 30-32। र अब हामी अध्ययन गर्दाखेरिलाई हामीसँग सबैसँग बाइबल छन् अनि भिन्न भिन्नै बाइबलहरू छ हामीसँग। कसैसँग अङ्ग्रेजीको बाइबल छ, कसैसँग हिन्दीको बाइबल छ, कोहीसँग इन्डियन बाइबल सोसाइटी छ, कोहीसँग नेपाल बाइबल सोसाइटी छ, कोहीसँग मोबाइल एप्स छ, कोहीसँग अब आइप्याड एप्स, कोहीसँग ल्यापटप, कोहीसँग डेस्कटप, होइन? सबैसँग बाइबल छन् र विश्वभरि बाइबल एउटै नै हुन्। बाइबल विश्वभरि एउटै नै हुन्, तर कुनै कुनैमा चाहिँ सबै शब्दहरू नपाउनु सक्ला, होइन? कुनै कुनै बाइबलमा सबै शब्दहरू फरक फरक पनि हुन सक्ला, तर वास्तवमा भन्नु आँटेको कुरो चाहिँ एउटै नै हुन्। अब यत्रो 40 जना लेखकहरूले लेख्दाखेरि बाइबल चाहिँ एउटैमा लेखिएका छन् र यो इन्टरप्रेट हुँदै गयो। पुरानो नियम हिब्रूमा र नयाँ नियम ग्रिकमा, होइन? र पहिलो इन्टरप्रेट, पहिला चाहिँ अब इन्टरप्रेट अङ्ग्रेजीमा भयो र अङ्ग्रेजीदेखि पछि सबै भाषाहरूमा भयो, होइन? अहिले हामीले नेपालीमा पढ्दैछौँ अनि नेपाली पनि अब थुप्रै बाइबलहरू छन्, होइन? र अहिले थुप्रै बाइबलहरू छ, तर वास्तवमा भन्नु आँटेको कुरो सबै एउटै हुन्। र यो हामी पढ्दैछौँ र यहाँनिर पढ्दाखेरि हामी के देख्छौँ भन्नाले अब यो दोस्रो इतिहासको पुस्तक 1 देखि हामीले पढ्दाखेरि माथि शीर्षकमा हामी देख्छौँ सनहेरिबले यरूशलेम लिने धम्की दिएका भनेर माथि शीर्षकमा चाहिँ यसरी लेखिएको छ, सनहेरिबले यरूशलेम लिने धम्की दिएका। हिजकियाले यी सब भक्तिका कामहरू गरेपछि असुरका राजा सनहेरिबले यहूदामाथि आक्रमण गरे। तिनले यहूदाका किल्ला भएका सहरहरूलाई आफ्नै अधीन गराउने हेतुले ती सहरहरूको बाहिर आफ्नो छाउनी बनाए भनेर यहाँनिर हामी देख्छौँ सनहेरिब। र यो सनहेरिब पनि एसरियाको चाहिँ राजा हुन्, होइन? राजाहरू सबै नै पावरफुल हुन्छन्, शक्तिशाली हुन्छन् राजाहरू। र हामीले यहाँ के देख्दैछौँ भने सनहेरिब चाहिँ एसरियाको राजा र यो असुर चाहिँ सबैभन्दा पहिला एकदमै विश्वभरि नै सामर्थ्य देश थिए। विश्वभरि यो असुरलाई जित्ने कुनै देश पनि थिएन। जब त यो हिस्ट्रीमा हामीले हेर्छौँ, यहाँनिर त सबै हिस्ट्रीहरू लेखेका छैनन्, यो माथि माथि लेखेका छन्। जब ब्याकग्राउन्डलाई हामी हेर्छौँ, यो असुर चाहिँ एउटा देश हो, होइन? असुर एउटा देश हो जुन युरोपमा पर्छन् र यो देश एकदमै सामर्थ्यलो देश हो, जुन देशमा यहाँ सनहेरिबलाई पनि हामी देखिन्छ यो राजा, होइन? अनि अब यो असुरलाई जित्ने देश कुनै पनि भएन, कुनै पनि भएन। अब संसारलाई जित्ने यही देश थियो। त्यसपछि कसो कसो गरेर बेबिलोनसँग लडाइँ भयो अनि बल्ल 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 बेबिलोनले यो असुरलाई जितेका थिए। अनि फेरि पनि अब बेबिलोन ले राज गरे।
बेबिलोनलाई जित्ने कुनै पनि भएन विश्वमा। अनि फेरि ग्रिसले बेबिलोनलाई जिते। सबै यी देशहरू चाहिँ युरोपमै पर्छ है। अनि अब ग्रिसलाई जित्ने कुनै पनि छैन, कुनै पनि छैन। अन्तिममा रोमले जित्यो। रोमले ग्रिसलाई पनि जित्यो। र अब रोम र पछि गएर चाहिँ रोम र बेलायत, ग्रेट ब्रिटेन लडाइँ भयो अनि ब्रिटेनले बेबिलोनलाई पनि जित्यो। यही ब्रिटेनले नै बनाएको हो त्यो बाघ पुलहरू भन्छ नि, उहाँ माथि वाङ्दी पुलहरू भन्छ नि, यी थुप्रै औडा कति पुलहरू यो ग्रेट ब्रिटेन उसकै समयमा बनायो। अनि 1774तिर कि अमेरिका र ग्रेट ब्रिटेनको ठुलो युद्ध भयो। अनि त्यसपछि चाहिँ अमेरिका फेरि देशको एउटा सामर्थ्यलो देश भए, होइन? लगभग 200 वर्षभन्दा बढी भयो अहिले। र यस्तै छन् कि संसारलाई हाता लिनुको लागि विश्वले नै खोज्छन्, तर बाइबलमा हामी के पाउँछौँ भने सारा संसार हाता पारेर पनि आफ्नो प्राण चाहिँ गुमायो भने के फाइदा हुन्छ र, होइन? सबैभन्दा ठुलो चाहिँ हाम्रो प्राण हो, होइन? र प्राण बचाउनुको लागि नै हामी यी सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ र अध्ययन गर्छौँ, होइन? हामी अध्ययन गर्छौँ। यो हो हामी हाम्रो सृष्टिकर्ता परमेश्वरसँग हामी बातचित गर्छौँ। र यो डेभोसनले यही कुरालाई बताउँछ, होइन? यो युनाइटेड फ्यामिली डेभोसनले के बताउँछ? अब परमेश्वरसँग नजिक जानु, परमेश्वरसँग बातचित गर्नु, होइन? र स्वर्गीय राज्यको बारेमा हामी हेर्छौँ, पिता पुत्र पवित्र आत्मा जसले हामीलाई वास्ता गर्नुहुन्छ, होइन? र हामी प्रार्थना गर्छौँ, अध्ययन गर्छौँ, हामी हेर्छौँ, अवलोकन गर्छौँ, हामीसँग कान छ हामी सुन्छौँ, हामी बस्छौँ, हामी हिँड्छौँ, तर उहाँकै चर्चा गर्छौँ, होइन? अब्जर्भेसन अवलोकन, इन्टरप्रिटेसन जो चाहिँ व्याख्या र एप्लिकेसन प्रयोग, हामीले प्रयोग पनि गर्नुपर्छ। र हामी विभिन्न जनले हामी लिड गर्छौँ, वचन बोल्छौँ, होइन? लिड गर्छौँ, वचन बोल्छौँ, प्रार्थना गर्छौँ र अध्ययनहरू गर्छौँ। यो सबै हामी परमेश्वरसँग बातचित गरेको हो, परमेश्वरसँग हामीले सङ्गति गरेको हो, होइन? परमेश्वरसँग हामी सङ्गति गरेको हो। हाम्रो बाबु सृष्टिकर्ता बाबुसँग हामी बातचित गरेको हो। उहाँले हामीलाई साह्रै प्रेम गर्नुभयो, होइन? उहाँले हामीलाई अति नै माया गर्नुभयो। उहाँले हामीलाई दिनहरू दिनुभयो, उहाँले हामीलाई महिनाहरू दिनुभयो, उहाँले हामीलाई वर्षहरू दिनुभयो, होइन? उहाँले हामीलाई वर्षहरू दिनुभयो। र यसकै बारेमा हामीले हेरिरहेका छौँ र चर्चा गरिरहेका छौँ। यही कुरोलाई हामीले हेरिरहेका छौँ, होइन? अघि हामीले एकलाई पढ्यौँ। हिजकियाले यी सब भक्तिका कामहरू गरेपछि असुरका राजा सनहेरीबले यहूदामाथि आक्रमण गरे र तिनले यहूदाका किल्ला भएका सहरहरूलाई आफ्नै अधीन गराउने हेतुले ती सहरहरूको बाहिर आफ्नो छाउनी बनाए। यहाँनिर हामी देख्छौँ र बाहिर सबै यो छाउनीहरू बनाएको छ, होइन? छाउनीहरू बनाएको छ। कसले? सनहेरीबले, होइन? असुरका राजा सनहेरीबले यो बनाएको छ, होइन? सबै छाउनीहरू बनाएको छ। र असुर सामर्थ्यलो थियो, असुरलाई जित्ने कुनै राष्ट्र थिएन विश्वमा। तर कस्ता खालका छन् त यो सनहेरीब राजा चाहिँ भनेर हामीले अध्ययन गर्दैछौँ, होइन? हामीले अध्ययन गर्दैछौँ। र यहाँनिर हामी दुईजना व्यक्ति देख्छौँ।
एकजना हिजकिया देख्छौँ, होइन, र अर्को सनहेरिब देख्छौँ। सनहेरिब र हिजकिया जो चाहिँ यहूदाका राजा र सनहेरिब जो चाहिँ असुरका राजा, होइन। सनहेरिब यो असुरका राजा हो र यहूदाका राजा जो चाहिँ हिजकिया हो। र तर यो सबै सनहेरिबले कब्जा गरेका छन्, होइन। सनहेरिबले यो सबै सहरहरू कब्जा गरेको छ हो। असुरको राजाले यो सबै सहरहरू कब्जा गरेर चाहिँ यो सबै वरिपरि छाउनी बनाएका छन्, होइन, सबै छाउनी बनाएको छ। र कस्ता खालका हो यी राजाहरू? विश्वमा धेरै राजाहरू थिए। राजा भन्ने बित्तिकै एउटै शासन, होइन, उसले मार्यो भने उसलाई कानुन लाग्दैन भन्ने कुरोहरू थियो। तर कति ठाउँमा चाहिँ आफ्नो देशमा बनाएका कानुन राजा आफैलाई पनि लाग्छन् भन्ने कुरो पनि छ। र बाइबलमा हामी पाउँछौँ कि राजाहरू पनि परमेश्वरले नै सृष्टि गरेका हुन्, तर कति राजाहरूले बुझेनन्, परमेश्वरलाई वास्ता पनि गरेनन्, होइन। 2, सनहेरिब आएका छन् र यरूशलेमलाई आक्रमण गर्न अठोट गरेका छन् भनी हिजकियालाई थाहा हुने बित्तिकै सहर बाहिरका मूलहरूका पानी बन्द गरिदिन तिनले आफ्ना अधिकारीहरू र फौजी अधिकारीहरूसित सल्लाह लिए। तिनीहरूले तिनलाई यस विषयमा सहायता दिए। तिनीहरूले धेरै सङ्ख्यामा मानिसहरूलाई जम्मा गरेर देशबाट भएर बग्ने खोला र सबै मूलहरू थुनिदिए। तिनीहरूले यसो भने, असुरका राजाहरू यहाँ आएर किन प्रशस्त पानी पिउने? यहाँनिर प्रश्न उठाएको छ कि ती जो पानीहरू छ नि, अब पानी बेगर संसारमा हुँदैन, होइन? र धेरै लडाइँ पानीको लागि पनि हुन्छन् कि अब्राम र लुतको पनि छुटेका ती पानीबाटै हुन्। किनभने अब्रामका पनि गोठालोहरू थिए, नोकरीहरू, लुत अब्रामको भतिजको पनि नोकरीहरू थिए, होइन? लुतको पनि नोकरीहरू थिए, गोठालोहरू। अनि गोठालाहरूको धेरै झैझगडा पनि हुन्थ्यो। कसरी भन्नाले चाहिँ पानी खुवाउने बेलामा, होइन, कोही बेला अब्रामको नोकरीहरूले भन्ने गर्थे हामी पहिलो खुवाउँछौँ, कोही बेला लुतको नोकरीहरूले भन्ने गर्थे हामी पहिला खुवाउँछौँ। र धेरै झगडा भएकोहरूले उनीहरू छुट्नुसम्म पुगेका थिए, होइन, लुत र अब्रामको। र यहाँनिर पनि हामीले पानीको बारेमा देख्दैछौँ, होइन, पानीको बारेमा देख्दैछौँ। के देख्दैछौँ भन्नाले अब यहाँनिर हामी के देख्दैछौँ भन्नाले तिनीहरूले धेरै सङ्ख्यामा मानिसहरूलाई जम्मा गरेर देशबाट भएर बग्ने खोला र सबै मूलहरू थुनिदिए। जो चाहिँ माथिबाट पानी भएर आइरहेको छ नि, यो थुनिदिएको कुराहरू हामीले यहाँनिर देख्दैछौँ, होइन, सबै यो थुनिदिएको छ। र अब के हुँदैछ त भन्नाले त्यहाँनिर एउटा झगडाको गुणहरू, होइन, झगडाको गुणहरू हामीले देख्दैछौँ। यसको मतलब धेरै ठाउँमा पानीकै बारेमा समस्याहरू हुन्छ र यो देशमा पनि पानीकै बारेमा समस्या रहेछ, होइन। नेपालबाट माथिबाट पानी आएको छ, सप्तकोशीको पनि माथि पानी नै छन्। ती पोखरीहरू फुटेपछि तल भारतमा गएर अथवा तल ती मैदानमा गएर चाहिँ सबै ढुट्ट पार्छन्। सुनकोसको माथि पनि चाइनाको बोर्डरमा ती पोखरीहरू छन् अनि त्यो फुटेपछि तल सबै बिगार्छ भारतमा अनि धेरै समस्या हुन्छ। मेरो काइँलो दाजु कि सुनकोसको माथि चाहिँ ठुलो पोखरी छ र त्यहाँ पुग्नको लागि घोडामा हिँडेर जानुपर्छ, एक हप्ता लाग्छ। अनि त्यो पोखरीको वरिपरि चाहिँ त्यहाँनिर इन्जिनियरहरू पनि छ, डक्टरहरू पनि छ। त्यो पोखरीलाई राम्रो मर्मत गर्नुपर्छ। यदि त्यो फुट्यो भने चाहिँ तल भाताभुङ बनाउँछ। अस्ति पास्टर पूर्णले भन्दै थियो नि, माथि एउटा पोखरी फुटेको थियो अनि त्यो पुनाखाको पुलहरू सबै लगेको थियो, जेलरहरू सबै बगाएको थियो र एकजना पास्टर फिलिप शर्मा चाहिँ त्यहाँबाट बाँचेका थिए, परमप्रभुले बचाउनु भएको थियो। र हेर्नुहोस्, यहाँनिर खोलाहरूको बारेमा वर्णन गरेको छ, त्यो थुनेको बारेमा पनि वर्णन गरेको छ, होइन? त्यस्तो कुरोहरू थिए र इतिहासमा सबै कुरो पाउँछन्। तब 5 राजाले मेहनत साथ सहरको पर्खालका भत्किएका सबै ठाउँहरू राम्ररी मर्मत गरे र त्यसमा धरहराहरू बनाए। पर्खालको बाहिरपट्टि तिनले अर्को पर्खाल बनाए र दाउदको सहरका टेवा दिने गाराहरू सुदृढ पारे। तिनले धेरै हतियार र ढालहरू पनि बनाए। तिनले मानिसहरूमाथि फौजी अधिकृतहरू नियुक्त गरे र मानिसहरूलाई सहरको मूल ढोकाको चोकमा भेला गराए। यसो भने तिनीहरूलाई प्रोत्साहन दिए, आँटिला र साहसिला हौ, असुरका राजा र उनले ल्याएका यस ठुलो सेनाले तिमीहरूका हृदयमा त्रास नल्याउन्, किनकि हामीसित उनीहरूभन्दा अझ बढी एक सामर्थी हुनुहुन्छ। यहाँनिर राजा हिजकियाले के भन्दैछ भने ढाडस दिँदैछ, होइन? राजा हिजकियाले एउटा ढाडस दिइरहेका छन्, उत्साह दिइरहेका छन्, साहसिलो हौ, हो। यहाँनिर हामी देख्यौँ नि, साहसिलो हौ, प्रोत्साहन दिएको छ, उत्साह दिएको छ, आँटिला हौ, हो, आँटिलो हौ भनेर चाहिँ उत्साह दिएको छ कि तिनीहरूदेखि नडराउ। को भन्नाले चाहिँ सनहेरिब हो, असुरीहरूदेखि नडराउ, किनभने हाम्रो पनि ब्याकिङ छ, हाम्रो पनि सहायता गर्ने वाला छ हो। जसरी पहिला पहिला भुटान सानो देश थिए, हाम्रो ब्याकिङ चाइना हो भन्थ्यो, हामी भुटानमा बस्थे अनि भुटान त सानो देश हो र हामी साथी साथी के भन्थ्यो भने म भुटानको हो, मेरो ब्याकिङ चाइना हो भन्थ्यो, होइन? अनि अर्को साथीले म नेपालको हो, मेरो ब्याकिङ इन्डिया हो भन्थ्यो क्या। र यसको मतलब म पछि कोही सहायता गर्नेवाला छ भनेको। र यहाँ पनि त्यस्तै खालको कुरोहरू हामी देख्छौँ, होइन? विश्वले यसरी नै देशमाथि भर पर्छन्, तर देशले केही पनि गर्दैन, होइन? कि युक्रेनको मन्त्रीलाई ठुलो साहस थियो अमेरिकाले सहायता गर्छ भनेर, वास्तवमा कसैले सहायता गर्दैनन्, परमेश्वरदेखि बाहेक अरू कसैले सहायता गर्दैनन्, होइन? र आफ्नो आफ्नो सोचाइ र विचार हरेक मानिसको हुन्छ, मन्त्री होस् कि राजा होस् कि साना ठुला जो पनि किन नहोस्, तर हाम्रो ब्याकिङ, हामीलाई सहायता गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ भनेर हामीलाई थाहा हुनु पर्यो। र यहाँनिर यसैले त हिजकिया राजाले भन्दैछ नि, असुरीहरूसँग नडराऊ हो, सनहेरिबसँग नडराऊ, हामीसँग पनि, हाम्रो पनि ब्याकिङ छ भन्नु आँटेको, हामीलाई सहायता गर्नेवाला पनि छ, आँटिला हौ भन्दैछ। उनीहरूसित शारीरिक शक्ति मात्र छ, तर परमप्रभु हाम्रा परमेश्वर हामीलाई सहायता गर्न र हाम्रा निम्ति युद्ध गर्न हामीसित हुनुहुन्छ। यहुदाका राजा हिजकियाको वचनले गर्दा मानिसहरूको हौसला बढ्यो हो। यस्तो प्रकारले चाहिँ राजा हिजकियाले उत्साह दियो, हैन, अनि उनीहरूको हौसला बढ्यो, हैन, उनीहरूको हौसला बढ्यो। नभए उनीहरू त्रासमा थिए, नत्र उनीहरू त्रासमा थिए। अब यो सनहेरिबले हामीलाई त चकनाचुर पार्छ हो, यो असुरको राजा साह्रै सामर्थिलो छन्, सबै आक्रमण गरिसकेका छन् भनेर। अनि राजा हिजकियाले कि त्यो इस्राएलीहरूलाई, यहुदाका मानिसहरूलाई यसरी हौसला दियो, हामीसँग परमप्रभु परमेश्वर हुनुहुन्छ, हामी डराउनु पर्दैन, हैन, हामी डराउनु पर्दैन भनेर उत्साह दिएको छ। 9, त्यसपछि उनी र उनका सेनाले लाकिसको वरिपरि घेरा हालिरहेको बेलामा असुरका राजा सनहेरिबले यहुदाका राजा हिजकिया र यरूशलेमका सबै यहुदीहरूलाई यो समाचार दिन भनी यरूशलेममा अधिकृतहरू पठाए। अब सनहेरिबले असुरका राजाले यरूशलेममा मानिसहरू पठाएको छ यो खबर दिनु भनेर, हैन, यो खबर दिनु भनेर मानिसहरू पठाएका छन्। कहाँ? यरूशलेममा। अब त्यो खबर चाहिँ कस्तो होला त, हैन? असुरका राजा सनहेरिबले यहुदाका राजा हिजकिया र यरूशलेमका सबै यहुदीहरूलाई यो समाचार दिन भनी यरूशलेममा अधिकृतहरू पठाए। यरूशलेममा अधिकृतहरू पठाए। अब कस्तो समाचार होला त? अलिक तल पढ्दै जाउँ। 10, असुरका राजा सनहेरिब यो भन्छन्, घेरा हालिएको यरूशलेममा बस्न तिमीहरूलाई कहाँबाट यस्तो साहस आयो? जब परमप्रभु तिमीहरूका परमेश्वरले असुरका राजाको हातबाट बचाउनु हुनेछ भनी हिजकियाले तिमीहरूलाई भन्छन्, तब तिमीहरू बसेकै ठाउँमा तिमीहरूलाई अनिकाल अथवा तिर्खाले मार्नलाई तिनले तिमीहरूलाई धोकामा पार्दैछन्। के हिजकिया आफैले यी नै ईश्वरका अलगा अलगा ठाउँहरू र वेदीहरू भत्काएर यहुदा र यरूशलेमका मानिसहरूलाई एउटै मात्र वेदीमा पूजा गर्न त्यहाँ मात्र बलिदान चढाउनु भनी भनेका थिएनन् र? 13, म र मेरा पुर्खाहरूले अरू देश देशका सबै मानिसहरूलाई के कसो गर्यौं सो तिमीहरूलाई थाहै छैन। के यी जातिहरूका देवताहरूले मेरो हातबाट यिनीहरूका देशहरू बचाउन सकेर? 14, मेरा पुर्खाहरूले सत्यानाश गरेका जातिहरूका देवताहरूमध्ये कसले मेरो हातबाट आफ्ना मानिसहरूलाई बचाउन सक्यो? तब कसरी तिमीहरूका ईश्वरले तिमीहरूलाई बचाउन सक्छन्? र यहाँ 14मा यो सनहेरिबले के बताउँदैछ भने परमेश्वरको निन्दा गर्दैछ, हैन, परमेश्वरको अपमान गर्दैछ। र कसले चाहिँ बचाउन सक्छन् त भनेर यहाँनिर भनिरहेका छन्, हैन। यो समाचार पठाएका छन् नि त यरूशलेममा, हैन, हिजकिया कहाँ आफ्नो जो चाहिँ अधिकृतहरू पठाएको छ सनहेरिबले, असुरका राजाले, कसले बचाउन सक्छ? मेरा पुर्खाहरूले सत्यानाश गरेका जातिहरूका देवताहरूमध्ये कसले मेरो हातबाट आफ्ना मानिसहरूलाई बचाउन सक्यो? तब कसरी तिमीहरूलाई ईश्वरले तिमीहरूलाई बचाउन सक्छन्? कसैले पनि सक्दैन भनेर यहाँनिर सनहेरिब असुरको राजाले भन्दैछ। असुरको राजाले भन्दैछ कि ऊ मात्रै सामर्थ्यलो, परमेश्वरको त वास्तै छैन, मदेखि बाहेक अरू यी देवताहरू कसले चाहिँ बचाउन सक्छ र भनेर यी आरोपहरू लगाइरहेका छन्। पुरै त्यो समाचारवाहकहरू यरूशलेममा हिजकिया कहाँ पठाइरहेका छन्, हैन? हिजकिया कहाँ पठाइरहेका छन्। 15, तिमीहरूलाई यसरी धोका दिन र भ्रममा पार्न हिजकियालाई मौका नदेऊ। हिजकिया राम्रो राजा हो, तर हिजकियाको विरुद्धमा छन्, हिजकियाको विरुद्धमा छन् जो चाहिँ सनहेरिब, हैन? सनहेरिब हिजकियाको विरुद्धमा छन्। तिमीहरू तिनीहरूमाथि विश्वास नगर, जो चाहिँ यहाँ के भन्दैछ, हिजकियामाथि विश्वास नगर भन्दैछ, किनकि कुनै देवताले आफ्ना मानिसहरूलाई मेरो अथवा मेरा पुर्खाहरूका हातबाट बचाउन सकेको छैन भने तिमीहरूका ईश्वरले तिमीहरूलाई मेरो हातबाट कसरी बचाउन सक्छन् र भन्दैछ, हैन? 16मा सनहेरिबका अधिकृतहरूले परमप्रभु परमेश्वर र उहाँका सेवक हिजकियाका विरुद्धमा अझै ज्यादा भने। हो, कसको विरुद्धमा? परमप्रभुको अनि हिजकियाको विरुद्धमा, हैन? परमप्रभु र हिजकियाको विरुद्धमा पनि असुरका राजा सनहेरिबले अझै ज्यादा भने। हो, विरुद्धमा अझै के के भन्यो, के के भन्यो, हैन? 17, राजा आफैले यसो भनेर परमप्रभु इस्राएलका परमेश्वरलाई तुच्छ ठानेर पत्रहरू लेखे। परमप्रभुको विरुद्धमा पनि एउटा पत्र लेखे। परमप्रभु जो हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, हैन, परमप्रभुलाई पनि तुच्छ ठानेको छ, हैन? परमप्रभुलाई पनि तुच्छ ठानेको छ। जसरी अरू देशका देवताहरूले आफ्ना मानिसहरूलाई मेरो हातबाट बचाउन सकेनन्, त्यसरी नै हिजकियाका ईश्वरले पनि आफ्ना मानिसहरूलाई मेरो हातबाट बचाउन सक्ने छैनन् भनेको चाहिँ परमेश्वरले पनि बचाउन सक्दैन भनेको। हिजकियाका ईश्वर भनेको परमेश्वरले पनि आफ्ना मानिसहरूलाई हिजकिया असुरका राजा सनहेरिबबाट बचाउन सक्दैन भनेर चाहिँ यो धम्कीहरू दिइरहेका छन्। 18, तब उनीहरूले सहर कब्जा गर्नलाई यरूशलेमको पर्खालमा उभिने मानिसहरूलाई हिब्रू भाषामा डर र त्रासले आतंक पार्न चर्को स्वरमा नारा लाए। चर्को स्वरमा चाहिँ नारा लगाएको छ। मानिसका हातले बनाएका पृथ्वीका अरू मानिसहरूका देवताहरूलाई गरे झैँ उनीहरूले यरूशलेमका परमेश्वरलाई निन्दा गरे। परमेश्वरलाई ती सनहेरिबका मानिसहरूले निन्दा गरे, हैन, ठट्टा गरे, परमेश्वरको वास्ता गरेनन्, परमेश्वरले सृष्टिकर्ता परमेश्वर हो भनेर सम्झेनन्, हैन, सम्झेनन्, वास्तै गरेनन्। र 19मा, हैन, मानिसहरूका हातले बनाएका पृथ्वीका अरू मानिसहरूका देवताहरूलाई गरे झैँ उनीहरूले यरूशलेमका परमेश्वरलाई निन्दा गरे। र यरूशलेमको परमेश्वरलाई चाहिँ उनीहरूले सनहेरिबका मानिसहरू, असुरका मानिसहरू, राजाले पनि कि एकदमै ठट्टा गरे, वास्ता गरेनन्, परमेश्वरको प्रशंसा गरेनन्, परमेश्वरको भय मानेनन्, हैन। यही कुरो हामीले हेरिरहेका छौँ अथवा पढिरहेका छौँ। 20, यस अवस्थामा राजा हिजकिया र आमोसका छोरा यशैया आगमवक्ताले स्वर्गतिर कराएर प्रार्थना गरे। तब असुरका राजाको छाउनीमा हुने सबै योद्धा, नायक र अधिकृतहरूलाई संहार गर्न भनी परमप्रभुले एउटा स्वर्गदूत पठाउनु भयो। तब सन्हेरीब बिजोती भएर आफ्नो देशमा फर्के। अब यरूशलेमबाट सन्हेरीब आफ्नो देशमा असुरमा फर्के, बिजोती भए। ऊ सफल भएनन्, ऊ विफल भयो। जब उनी आफ्नो देवताको मन्दिरमा पसे तब उनका छोरा मध्येका कोही कोहीले उनलाई तरवारले काटेर मारे र सन्हेरीबलाई उनका कुनै पनि आफ्नै अथवा छोरा मध्ये कोही कोहीले उनलाई तरवारले काटेर मारे भन्दैछ, हैन। 22मा यसरी परमप्रभुले हिजकिया र यरूशलेमका बसिन्दाहरूलाई असुरका राजा सन्हेरीब र तिनीहरूका अरू सबै शत्रुहरूबाट बचाउनु भयो। उहाँले तिनीहरूलाई चारैतिर शान्ति दिनुभयो, हैन। अब हेर्नुहोस्, 22 पदमा पुगेपछि मात्रै उनीहरूले शान्ति पायो, हैन। 22 पदमा पुगेपछि मात्रै शान्ति पायो। त्यहाँदेखि उँभो चाहिँ त्रासै त्रास छ, हैन। सन्हेरीब असुरका राजाले चाहिँ त्रासै त्रास दियो, धम्काको धम्काकै गर्यो, हैन। कसले बचाउन सक्छ भनेर, कोही पनि छैन मेरो हातबाट बचाउने, कुनै ईश्वर छैन भनिरहेको थियो राजा हिजकियालाई। अनि 22मा चाहिँ यसरी परमप्रभुले हिजकिया र यरूशलेमका बासिन्दाहरूलाई असुरका राजा सन्हेरीब र तिनीहरूका अरू सबै शत्रुहरूबाट बचाउनु भयो। उहाँले तिनीहरूलाई चारैतिर शान्ति दिनुभयो। कसले? परमेश्वरले, हैन। परमेश्वरले चारैतिरबाट शान्ति दिनुभयो। किनकि राजा हिजकियाले परमप्रभुमाथि भरोसा गर्थे, परमप्रभुको भय मान्थे। ढाडस गर, हताश नहौ, आँटिला हौ, किनभने हामीलाई सहायता गर्ने हाम्रो ब्याकिङ परमेश्वर कोही छ भन्नुभएको थियो, हैन। कोही छ भन्नाले परमेश्वर हुनुहुन्छ भन्नुभएको हो राजा हिजकियाले। 23 धेरै मानिसहरूले यरूशलेममा परमप्रभुको निम्ति भेटीहरू र यहुदाका राजा हिजकियाको निम्ति दामी दामी उपहारहरू ल्याए। त्यसपछि तिनले सबै जातिहरू द्वारा ठुलो सम्मान पायो, हैन। राजा हिजकियाले ठुलो सम्मान पायो, किनभने राजा हिजकियाले चाहिँ परमेश्वरमाथि भरोसा राखेका थिए। त्यहाँका मानिसहरूले, हैन, भेटीहरू दिए र भेटीमा पनि ठुलो सामर्थ्य छ, हैन, ठुलो शक्ति छ। हिजो पनि हामीले सुन्दै थियौँ भेटी 10 मासको बारेमा। धेरैजना व्यक्तिहरूले कि 10 मास भेटीहरू दिनु जान्दैनन्, हो। तर त्यसमा परमेश्वरसँगको ठुलो लिङ्क हुन्छ, सम्बन्ध हुन्छ, हैन, भेटी 10 मासमा। र यो दिएर हेर तिमीहरू आफैले देख्नेछन् भनेर हामीले सुनिरहेका छौँ, हैन। देव त तिमीहरूलाई दिनेछ। लुका 6:38 हामीले देख्न सक्छौँ, हैन। र अझै मुनि हामी पढौँ 24। त्यसपछि हिजकिया सिकिस्त बिरामी भए र तिनले परमप्रभुलाई प्रार्थना गरे। परमप्रभुले तिनलाई जवाब दिएर एउटा चिन्ह दिनुभयो, हैन। राजा हिजकिया बिमार भए। आज संसारमा सारा मानिसहरू बिमारी छन्। हामी पनि यहाँ कोही बिमारी नै छौँ। कोही टाउको दुख्ने, कोही भुँडी दुख्ने, कोही खुट्टा दुख्ने, हरेक खालको बिमारीहरू छन्। राजा हिजकिया पनि बिमारी थिए, पावल पनि बिमारी थियो, हैन, थुप्रै। र राजा हिजकियाले प्रार्थना गरेका छन्। त्यसपछि हिजकिया सिकिस्त बिरामी भए र तिनले परमप्रभुलाई प्रार्थना गरे। परमप्रभुले तिनलाई जवाब दिएर एउटा चिन्ह दिनुभयो, हैन, एउटा चिन्ह दिनुभयो। र हामी परमेश्वरलाई प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग बातचित गर्नुपर्छ, सुखमा होस् दुःखमा होस्।
हाम्रो दुखाइ जसलाई दुख्छ उसलाई मात्रै थाहा हुन्छ, हैन? एउटा ओखली गएछ, जाँदा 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 मादललाई भेटेछ अनि भनेछ, मलाई त साह्रो कुट्छ हौ, साह्रो कुट्छ, दुःख पखाएछ क्या, मलाई त साह्रो कुट्छ, दिनमा पनि कुटेकै छ, रातमा पनि कुटेकै छ, ओखलीमा धान कुट्छ नि त, जे पनि कुट्छ नि त, दुःख पखाएको मादललाई। अनि मादलले भनेछ, मेरो पनि साह्रो दुःख छ हौ, तपाईँलाई त एकपट्टिबाट मात्रै कुट्दा रहेछ, मलाई त दुईपट्टिबाट कुट्छ नि हौ भनेर चाहिँ भनेछ क्या। र सबैको दुःख कष्ट उत्तिकै हो, क्यान्सर पनि उत्तिकै हो, टिबी पनि उत्तिकै हो, टाउको दुख्ने पनि उत्तिकै हो, भुँडी दुखेको पनि उत्तिकै हो, सबैको रोग र बिमार छँदैछ। तर यो संसारमा मात्रै दुःख र कष्ट सबैको छ। जब हामी यो संसारलाई छोड्छौँ नि, त्यहाँदेखि दुःख कष्ट छैन, किनकि हामी परमेश्वरसँग सङ्गति गर्छौँ। यहाँ मात्रै हो। जब हामी यहाँ दुःख गर्छौँ, जुन ठाउँमा हामी सुख पाउँछौँ। 25। तर हिजकिया अभिमानी भएका थिए अनि परमप्रभुले तिनलाई दया देखाउनु भएकोमा तिनी कृतज्ञता भएनन्। यसैले तिनीमाथि अनि यहूदा र यरूशलेममाथि परमप्रभुको क्रोध पर्यो। 26। आफ्नो अभिमानीको निम्ति हिजकिया र यरूशलेमका मानिसहरूले पश्चाताप गरे। त्यसले गर्दा हिजकियाको समयभरि नै परमप्रभुको क्रोध फेरि तिनीहरूमाथि परेनन्। हेर्नुहोस्, हिजकिया बिमारी हुँदा पनि कठोर भएको थियो, होइन, अभिमानी भएको थियो। परमेश्वरले हिजकियालाई सहायता गरेको थियो, तर एकचोटि हिजकियाले परमेश्वरलाई भुलेका पनि थिए। तर फेरि पनि परमप्रभुले हिजकियाको प्रार्थना सुन्नुभयो हो, अनि यरूशलेमलाई परमप्रभुले शान्ति दिएको थियो, शान्ति दिएको छ, होइन? र कोही कोही बेला त्यस्तो हुन्छ, तर हामी उहाँप्रति फर्कनुपर्छ, होइन? परमप्रभु क्रोध फेरि तिनीहरूमाथि परेन भनेको छ, होइन? परमप्रभुले उहाँहरूको प्रार्थना सुन्नुभयो। 27, 27। हिजकियाले धेरै धन सम्पत्ति र मर्यादा पाएका थिए। तिनले आफ्ना सुन र चाँदी, बहुमूल्य पत्थर र मसलाहरू, ढालहरू र अरू दामी दामी चिजहरूका निम्ति भण्डारहरू बनाए। अन्न, नयाँ दाखमद्य र तेलका लागि ढिकुटीहरू अनि विभिन्न किसिमका जन्तुका लागि तबेला र भेडा बाख्राहरूका लागि गोठ अनि तिनले बनाए। तिनले गाईबस्तुहरूका धेरै बथान र भेडा बाख्राका धेरै बगालहरू पनि जम्मा गरे, किनभने परमेश्वरले साँच्ची नै तिनलाई धेरै धन सम्पत्ति दिनुभएको थियो। 30। यी नै हिजकियाले गिहोन नदीको माथिल्लो मूललाई थुनेर तलतिर दाउदको सहरको पश्चिमपट्टितिर बगाउन लागेका थिए। वास्तवमा आफूले गरेको हरेक परियोजना सफल भयो, हैन? आफूले गरेको सबै परियोजनाहरू हिजकियाले परमप्रभुबाट सफल पाएका थिए, हैन? परमप्रभुबाट हिजकियाले सफल पाएका थिए। र त्यसैले यी नै हिजकियाले गिहोन नदीको माथिल्लो मूललाई थुनेर तलतिर दाउदको सहरको पश्चिमपट्टितिर बगाउन लागेका थिए। वास्तवमा आफूले गरेको हरेक परियोजना सफल भयो र हिजकियालाई परमेश्वरले ठुलो आशिष वर्षाउनु भएको थियो, हैन? को कोही बेला तलमाथि भए, तर पनि परमप्रभुले हिजकियालाई ठुलो आशिष दिनुभयो, किनभने हिजकियाले उहाँको आज्ञा मानेका थिए, परमेश्वरको आज्ञा मानेका थिए। 31, तर जब बेबिलोनका शासकहरूले पठाएका राजदूतहरू देशमा देखाएको असार्यका चिन्हको विषयमा सोध्न आए, तब परमेश्वरले तिनलाई जाँच गर्न र तिनको हृदयका सबै कुरा पत्ता लाउन तिनलाई छोड्नुभयो। 32, हिजकियाको राजकालका अरू घटना र तिनका भक्तिका कामहरू यहूदा र इस्राएलका राजाहरूको इतिहासको पुस्तकमा भएको आमोसका छोरा यशैया अगमवक्ताको दर्शनमा लेखिएका छन्। हिजकिया आफ्ना पितृहरूसित सुते र दाऊदका सन्तहरूका चिहानहरू भएको डाँडामा तिनी गाडिए। तिनको मृत्युमा राजा यहूदा र यरूशलेमका मानिसहरूले तिनलाई श्रद्धाञ्जली चढाए अनि तिनीपछि तिनका छोरा मनश्शे राजा भए। र हिजकियाको पछि हिजकियाको छोरा मनश्शे राजा भए भनेर लेखेको छ। र यहाँनिर हामी के देख्छौँ भने हिजकिया विजय भयो सनहेरिब अस्सुरीहरूमाथि, कारण हिजकियाले परमेश्वरसँग भरोसा राखेका थिए। र आज हाम्रो पनि ठुलो आत्मिक लडन्त छ कि हामी परमेश्वरमाथि भरोसा राख्नुपर्छ। परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। हाम्रो वरिपरि अन्धकारका शक्तिहरू छन्, दुष्टका शक्तिहरू, र दुष्टले हामीलाई धेरै क्याप्चर गर्नु खोज्छ, होइन, धेरै समस्याहरू ल्याउँछ। तर पनि हामी पछि नहट्ने, अगाडि बढ्ने, आँटिला हुने, हौसला लिने हुन्छ। यहाँ नै राख्नेछु म यो दोस्रो इतिहासको पुस्तक 22 अध्यायलाई भन्दै सबैलाई जय मसीह भन्न चाहन्छु। जय मसीह।
मसीह पास्टर बुवा, धेरै धेरै धन्यवाद। आजको बाइबल अध्ययनद्वारा धेरै आशिष भएका छौँ अनि हजुरहरू पनि आशिष हुनुभयो होला, बुझ्नुभयो होला। पास्टर बुवालाई ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हालेलुया।